रुकुमका किसानहरूले अहिले जिल्लाका विभिन्न ठाउँमा व्यावसायिक रूपमा टिमुर खेती गरिरहेका छन्। थोरै लगानीमा धेरै आम्दानी हुने र एकपटक बिरुवा लगाएपछि लामो समयसम्म आम्दानी दिने भएकाले किसानहरू टिमुर खेतीतर्फ आकर्षित भएका हुन्। पछिल्लो 3 वर्ष यता रुकुममा टिमुर निकासीमा क्रमिक विकास भएको वन कार्यालयको तथ्याङ्क छ। जिल्लामा खपत भएर आर्थिक वर्ष 2070-71 मा 1800 किलो, 2071-72 मा 9100 किलो र 2072-73 मा 8300 किलो टिमुर जिल्ला बाहिर निकासी भएको जिल्ला वन अधिकृत जगन्नाथ प्रसाद जयसवालले बताउनुभयो। ओसिलो र खेतीयोग्य नभएको जमिनमा पनि यसको सहज रूपमा खेती गर्न सकिने उहाँको भनाइ छ। अहिले खास गरेर जिल्लाका खारा, मुरु, भलाक्चा, रुघा, रुकुमकोट, पिपल, पोखरा लगायतका ठाउँमा व्यावसायिक रूपमा टिमुर खेती भइरहेको छ। युवाहरू रोजगारीका लागि दिन प्रतिदिन विदेश गइरहेको अवस्थामा त्यसलाई रोकेर गाउँमा रोजगारीको सिर्जना गर्नको लागि जिल्ला वन कार्यालयले टिमुर खेतीलाई प्राथमिकता दिएको कार्यालयका अधिकारीहरूको भनाइ छ। व्यावसायिक टिमुर खेती गर्न चाहने समूह, सहकारी, वन समूह वा व्यक्ति जो कोहीलाई पनि अनुदान सहयोग गर्ने वन कार्यालयको कार्यक्रम छ। त्यसको लागि टिमुर प्रशोधन, प्याकेजिङ र भण्डारणको लागि कार्यालयले 10 लाख रुपैयाँ र व्यावसायिक खेती विस्तारको लागि 25 लाख रुपैयाँ अनुदान दिन लागेको छ। खेर गइरहेको जमिनको प्रयोग गरेर टिमुर खेती गरेमा रोजगारीको लागि विदेश जानु नपर्ने वन अधिकृत जयसवालको विश्वास छ।
टिमुर फल्न थालेपछि के हुन्छ भने सङ्कलन गर्ने रोजगारीको पनि अवसर सिर्जना गर्ने भएले र खेर गइरहेको जग्गामा हामी टिमुर खेतीको मार्फत जुन विदेशी नलागेका जुन छन् युवाहरू, त्यसलाई पनि हामीले यहीँ आफ्नै देशमा रोकेर व्यावसायिक रूपमा टिमुर खेतीको मार्फत गर्दाखेरि उहाँहरूको जीवनस्तर काट्नु र आय आर्जनमा वृद्धि सजिलैसित गर्न सकिन्छ। आज दिन प्रतिदिन यो जिल्लाबाट तपाईँको टिमुरको निकासीको परिमाण बढ्दै गइरहेको छ र प्रति केजी टिमुर तपाईँको 200 देखि 300 केजीसम्म बिक्री हुने गएको कारणले गर्दाखेरि जसै जसै टिमुर उत्पादन बढ्दै गर्छ त्यही अनुसार आयोजनमा यहाँको स्थानीय जनताको आयोजन पनि वृद्धि हुनै जाने भएको कारणले गर्दाखेरि म टिमुर खेतीले राम्रो प्रभाव पार्छ भन्ने मैले सोचेको छु र मेरो विश्वास पनि।
टिमुर मसला र तेल निकालेर दाँतको औषधिको रूपमा प्रयोग गर्ने गरिन्छ। अहिले यसको बजारमा 200 देखि 300 रुपैयाँसम्म प्रति किलो बिक्री भइरहेको छ। त्यसैले यसलाई व्यावसायिक रूपमा खेती गर्नको लागि सरकारले विशेष पहल गरेमा रोजगारीको राम्रो सम्भावना हुन सक्ने धेरैको विश्वास छ। न्युज 24 का लागि रुकुमबाट टिभी जर्नलिस्ट लोकेन्द्र खनालको रिपोर्ट।